शशि, बिहे गर्छौ? अनुहार नपरेको मुख। शशीले चोसो पारेर भ्रुकुटी खुम्च्याएर आँखा तर्दै भनिन्, भन्दिनौ पोक्ची, ल्याउ गङ्गटो। सानो दाई, बिन्ती छ, भन्छु, लौ भन न त। के भन्ने? बिहे गर्छौ कि गर्दिनौ? गर्छु। कससँग गर्छौ? मैले हाँसेर भने। नाइ, त्यो त भन्दिन, छुच्चो मान्छे। शशीले नाक खुम्च्याएर भनिन्, साँच्चै ल्याउ गङ्गटो? आमै सानो दाई, बिन्ती भन्छु, सत्य भन्छु। भन न त बोक्सी, कससँग बिहे गर्छौ? तपाईसँग। हो, त्यस्तै भन्नुपर्छ। अचेल अलि छिचरो जस्तो लाग्ने यो विनोद आजको होइन, हिजो अस्तिको पनि होइन, अघि धेरै वर्ष अघि शैशवकालको हो। त्यसबेला हामी सँगै पढ्थ्यौँ। शशी 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हुँ। कति राम्री थिइन् ती केटी, असाध्यै हिस्सी परेको मुख, ठुला ठुला आँखा, थम्बर थुम्बर परेको पुष्ट शरीर। शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो। पुतली चाहिँ उफ्रँदै हिँड्थिन्। किन हो कुन्नी ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउनमा मलाई अत्यन्तै आनन्द लाग्थ्यो। किन्तु बासनाको लेस थिएन, केवल विशुद्ध बालक्रीडा, सरल मनोवाद मात्र। संसारका दुःख पीरले अलिकति पनि छोएको थिएन। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइला थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलिअलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशी ठुली हुँदै गइन्। स्कुलको पढाइ छोडेर घरै बस्न लागिन्। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छोडे पनि शशीले हाम्रो घरमा आउन छोडेकी थिएनन्। प्राय सधैँ भने जस्तो हाम्रा घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीहरूसँग खेलेर जान्थिन्। तर म अब शशीलाई अघिका झैँ गिज्याउँदैनथेँ। त्यस बखत म शशीसँग अलिअलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ। शशी बराबर सपनामा देखा पर्थिन्। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिली। 2 वर्षपछि गर्मीको छुट्टीमा घर आएँ। भोलिपल्ट शशी भेट्न आइन्। उनी अब किशोरी भइसकेछिन्। बालककालको त्यो थम्मर थुमर परेको जिउ छाटिएर अब हेरिरहँ जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएर आएछ। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ। सिँगार पटार पनि गर्न थालेछन्। निधार नेर अलिकति घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटेकी, कानमा उज्जवल यार्लिङ हल्लिरहेका, नाकमा चिटिक्क परेको हिराको फुली र ललाटमा सानो रातो बिन्दी लगाएकी, गोरा गोडामा हरिया रङका बुट्टे चप्पल पहिरिएकी। बाल्यकालको चञ्चलता हटेर अलि गम्भीर भइछन्। तरुणी युवतीका झैँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछन्। ती कमलपत्र जस्ता ठूला ठूला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ। शशीको जीवनमा यति ठूलो परिवर्तन भएको देखेर म आश्चर्य भएँ। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भनिन्, मन पर्यो? असाध्यै। फेरि एकछिनपछि मैले भने, शशी नानी सन्चै छौ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइछौ। शशीले अलि लाज माने जस्तो गरेर भनिन्, आफूलाई कसले भनिदियोस् नि, मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ, कति अग्लो भएको हो, स्वर पनि धोद्रो धोद्रो जस्तो। केही बेरपछि लाडे भए जस्तो गरेर भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, माया नभएको मान्छे। वास्तवमा बनारस गएदेखि मैले आफ्नो दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध भयो, माफ पाऊ महारानी। बाबै, कति स्वाङ पार्न जानेको।
हामी दिँदैनौ कसैलाई माफसाफ। अनि मैले धेरै बेरपछि भने, नानी, हामी सानो छँदा स्कुलमा भनेका कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लगाएर सन्तृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकी हजारचोटि घोकाएको पाठ कसरी बिर्सनु? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिन। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानो दाई, यसपालि त मलाई पनि लैजानुस् न है। मैले ठट्टाको भावले भने, यसपालि होइन, आगौँ, आमासँग मागेर, बुवासँग मागेर, बाजा बजाएर, डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गई। परीक्षाफल प्रकाशित भयो। यस सालको बीएको परीक्षामा म प्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय संसारमा मेरो चित्रसहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढाबाट औँल्याएर देखाउँथे। यस विजयका मारे मेरा भुइँमा गोडा थिएनन्। असीम आनन्द भइरहेको थियो। मन मनले भन्थे, मेरो यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पियनले मेरा हातमा एउटा चिठी दिएर गयो। खोलेर हेरे, मेरा बाल्य मित्र महेशले लेखेका रहेछन्। प्रिय हरि, नमस्ते। बीएको परीक्षामा तिमी सर्वप्रथम भएछौ। नेपाली छात्रहरूका निम्ति गौरवको कुरो हो। यो समाचार सुनेर तिम्रा पुरा अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौँ। सफलताका निम्ति बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलहा को हो पुरानो भारदारका सन्तान अरे। दुलहा मेरा मित्र हरि जस्तो राम्रो रहेनछ, फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ? खबर देऊ, हामी बाटासम्म लिन आउँछौ। तिम्रो बालसखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भए। एक घडी अघि मेरो त्यो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। त्यही उत्ताउली केटीको आग्रहले पो बिहे गरिदिएका हुन् कि? नारी जातिको के विश्वास? तर शशी त्यस्तै निष्ठुरी जस्ती थिएनन्। आजसम्मको उनको व्यवहारमा पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरो प्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कैकी भइन्। उनमा मेरो तिलभर पनि अधिकार रहेन। मनमनले भने, माया नभएकी पापिनी, बालककालदेखि हजारौं पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाका सामुन्ने आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनको भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति राम्रो छैन अरे। स्वस्थ, फरासिलो, आफ्नी स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि उति हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले झट्ट जुवाडे, जडिया, रन्डीबाजको बोध हुन्छ। एक माना खान पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्राय धेरैजसो त्यस्तै हुन्छन्। त्यसो भए आफ्ना दुश्चरित्र पतिका पापको कठोर दण्ड निरपराधिनी शशीले जीवनभर भोग्नुपर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मिलनमा पतिका श्वासबाट रक्सीको घिनलाग्दो दुर्गन्ध आउँदा कसरी तर्सिन होलिन्? उनको हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातैपछि झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्खराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचरी शशी के भन्ने ठान्लिन्? धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक कलेशका मारे 2-4 दिन बाहिर पनि निस्किन। अब यो छली स्वार्थी जगतमा मेरा निम्ति एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। अर्को साल छुट्टीमा फेरि घर आए। भोलिपल्ट बिहान कौसीमा मुख धुन गएको। शशी पनि आफ्नो कौसीमा उभिएकी रहेछन्। पूर्ण चन्द्रका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठूला ठूला नेत्र, कटिसम्म लर्केको लामो चुल्ठो, पुष्ट वक्ष, डोला डोला पाखुरा, साक्षात महामाया जस्ती देखिन्थिन्। तन त्यो विपुल यौवन र अनन्त रूपराशिले भरिएको मुखमण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरा मुखतिर हेरेर भनिन्, सानु दाई कहिले पाल्नुभयो? हिजो राति। बाबै, दक्षिणतिर कस्तो बादल उठेको थियो, बाटामा पानीले भिजायो होला। अलिअलि छिटाछिटीसम्म। कति दुब्लो हुनुभएको, सन्चो छैन क्यार? बाँचिरहेको छु। एकछिनपछि मैले हाँसे जस्तो गरेर भने, नानीको बिहे पनि भएछ, खोइ मलाई बिहा भाग। के दिउँ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्र्याउँछु। सत्य? सत्य। मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठूला ठूला तुल्याएर भनिन्, छि, आइमाईले पनि त्यस्तो क्रिया हाल्नुहुन्छ? मैले निश्वास झिकेर भने, भइगयो, कुनै दिन चाहिए माग्नु पर्ला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सन्तृष्ण नेत्रले भनिन्, सानुदा, तपाईँ बिहे नगर्ने? कससँग गरौँ? अब यसै बस्ने विचार गरेको छु। शशीको मुखाकृत बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठूला ठूला थोपाहरू झर्न लागे। केही बेरपछि लामो सास फेरेर शशीका मुखपट्टि हेरेर मैले भने, नानी, सानु दाईलाई ढाँट्यौ? शशीले रुन्चे मुख लगाएर गहभरि आँसु पारेर कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाँट्यो? सानु दाई, तपाईँले मेरो जीवन डुबाइदिनु भयो। एकछिनपछि सारीको छेउले मुख पुछेर शशीले फेरि भनिन्, सानु दाई, किन हो किन? अब मलाई धेरै बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है। भन्नुहोस् त, आउनुहुन्छ? मैले अन्यमनस्क भावले भने, हुन्छ, खबर पठाउनु, आउला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिठीमा के भनेर लेखौँ? मेरो मर्ने बेला भयो, चाँडै आउनुहोस् भनेर लेख्नु, अरू के लेख्ने? त्यसो भनेको होइन, चिठीको शिरमा तपाईँलाई के भनेर सम्बोधन गरेर लेखौँ भनेको। ए प्रियतम, प्राणनाथ, हृदयेश्वर, जीवनधन भनेर लेख्नु। भन त, त्यस्तो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेखौँ जस्तो लाग्छ। सङ्कोचले आजसम्म लेख्न सकेको थिइनँ। आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, ती उटपट्याङ शब्दहरू लेख्नु पर्दैन। खालि सानु दाई, म मृत्युशय्यामा छु, चाँडो आउनुहोस् भनेर लेख्नु। मलाई तिमीले सानु दाई भनेको नै सबैभन्दा प्यारो लाग्छ। कुन्नी कसले पो ढाँट्यो। शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा पिजिरहेको थियो। त्यही बेला चियाको कप प्लेट लिएर भाउजू कोसीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कप प्लेट मेरो हातमा दिएर भन्नुभयो, बाबु, शशीको कुरा सुन्नुभएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोग्ने बौला जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घरमा आउँछ अरे, सानो सानो कुरामा फरेब थपेर कुटिरहन्छ अरे, अस्ति तिहारमा जुवा खेल्न गहना दिइन भनेर नली नलीले ठटाएछ, भाइटिकामा आउँदा आङभरि निल देखाउँथे, बाह्रमासे खेलेर ठुटी माटी पार्न लागिसक्यो भन्छन्, हिजो आज कता हो जारी मुद्दा परेको छ अरे, फेरि 10-12 जनाको भात पकाउने भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे, बिचरीलाई कस्तो राक्षसको हातमा सुम्पेछन्। मैले उपेक्षाको भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल। बिचरी, रोजेर गरी मागेको होइन, म त्यस केटासँग मरे पनि बिहे गर्दिनँ भन्दै थिएँ। काम कुरो छिन्ने ताका 5-6 दिनसम्म हामी कहाँ आएर रोइरही। 3-4 छाक त भात पनि खाइन। बाबु घरानिया केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुम्पेछन्। के गर्नु बा, आइमाईको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो, सज्जन दुर्जन, रोगी निरोगी, जडिया जुवाडे जस्तालाई दिए पनि नाइ भन्न नपाइने। दान दिएकी गाई झैँ त्यसैका पछि पछि घिचिएर जानुपर्ने, त्यसले जस्तोसुकै शास्ति शासन दिए पनि सहेर बस्नुपर्ने।
नारी जातिका निम्ति यो एउटा महान विडम्बना हो भाउजू। भाउजूको कुरा सुनेर मेरो हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरा मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूजनीय जननीका रूपमा, स्नेहमयी दिदीबहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनको पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्म ग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रा क्षुधा, तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेला हामीले तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौं नारी हाम्रा मृत शरीरका साथ जलेर खरानी भए। लाखौं नारीले हाम्रा शोकमा यावत जीवन वैधव्यको कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौं करोडौं नारी हाम्रा दुःख सुखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाको बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, दारुण यातना र भोजनपछिको उच्छिष्ट अन्न सिवाय अरू केही भेटाएका छैनन्। संसारमा नारी जातिको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेनन्। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा थाहा पाएका छौँ। आज संसारबाट समस्त नारी जाति अन्तर्ध्यान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नेले हाम्रो जीवन शोक र कलहमय भइरहेछ। नारीको अवयव स्वभावले नै कोमल र मधुर हुन्छ। तिनबाट पशुका झैँ कठोर श्रम लिनु कत्रो अविचार र अन्यायको कुरो हो। शशि सानो कीटपतङ्ग देख्दा पनि तर्सेर भाग्थे। तिनका सुकुमार शरीरमा निल पर्ने गरेर प्रहार गर्दा बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होली। त्यो रात भोक्कै बसेर धेरै बेरसम्म एक्लै रोइरही होलिन्। इत्यादि कुरा सम्झेर मेरो मन एक तमास भयो। शशि अलि मानिनी र हठी थिए। नारी जातिको स्वभाव नै मानिनी हुन्छ। कहिलेकाहीँ कुनै कुरामा हठ र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यस्तै प्रणयमान झिकेर नबोलेकी भए त्यसबेला किन रिसाएकी लाटी, यता आऊ न भनेर हात लम्काएको भए शशी कति फुरुक्क परेर हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, शशी मेरी हुँदी हुन्। एमएको परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागेँ। कहिले कुनै एकान्त ठाउँमा गएर तपस्या गरौँ भन्ने भावना उठ्थ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठूलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा हुन्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दिन दुखीको सेवा गरी बिताइदिउँ भन्ने लाग्थ्यो। मन विचारको भावमा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरबानले एउटा मैलो कच्याकुचुक भएको लिफाफा मेरो हातमा दिएर भने, बाबु देखिए तो ये आपका पत्र है। लिफाफामा आफ्नो नाम देखेर मैले भने, हाँ भाइ मेरा ही है। किसने दिया था? कल शाम एक नेपाली औरत दे गई थी। वो नेपाल से आई थी या यही बनारस की रहने वाली थी? नेपाल से तीर्थ यात्रा के लिए आई थी। कैसी थी? अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमाईले चिठी दिएको भन्ने सुनेर मन झसङ्ग भयो। को विधवा आइमाई होलिन्? सहरदेखि यति टाढासम्म आएर चिठी दिएर गएछन्। घरका चिठी त बराबर डाकबाटै आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन? चिठी खोलेर हेरे। सानो दाई, दण्डवत र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिएँ, किनकि म जस्तै अभागिनी स्वास्नीले बाँच्नुभन्दा मर्नु नै श्रेय गर्छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशय्यामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्दछन् अरे। बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शनको साह्रै अभिलाषा लागिरहेछ। एकपटक आफ्नी शशीलाई दर्शन दिएर जानुहोला। हतभागिनी शशी।
பழமதான தெய்வமே, பழமதான
पढिसकेपछि मलाई एकपटक हजार बिछीले चिलेको जस्तो भयो। उति नै खेर एउटा टाँगा ल्याउने आज्ञा दिएर बेडिङ, फोल्डर र एउटा सुटकेस टाँगामा हालेर स्टेसनतिर रवाना भएँ। पर्सिपल्ट राति 9 बजे घर पुगेँ। ट्रेन चेन्ज गर्न भुल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के के दृश्य देखेँ, कस कससँग भेट भयो, तिनीहरूसँग के के कुरा गरेँ, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशी कहाँ पुगेँ। एउटा स्वच्छ शय्यामा शशी दोलाई ओढेर सुतिरहेकी रहेछिन्। दुब्ली काँडा टकटक्याए जस्तै त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग उडेको छ। खाटको नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्न साथ सजल नेत्रले तर अलिकति हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नुभयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भो। मेरो छाती रुमल्लिएर आयो। बारम्बार डाको छोडेर रुँ भने जस्तो लाग्थ्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीमाथि राखेर भनिन्, छाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखिरहन्छ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्नो सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लो हुनुभएछ, सन्चो छैन क्यारे? मेरो गहभरि आँसु भयो। छातीमा हात राखेर भने, के भन्नु बा, चित्त ठेगानमा छैन, मन कता हो कता उडिरहन्छ। यहाँ भित्र पीडा र वेदनाका ठूला ठूला फोका उठिरहेका छन्, जुन दुख्छ, डहन्छ। अब सानो दाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न लागे। एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरले भनिन्, सानो दाई, बालककालदेखि आजसम्म मैले तपाईँसँग केही कुरा भनेको छैन। यस जीवनको शेष दिनमा एउटा कुरा भन्छु, मान्नुहुन्छ? मैले उत्सुकताका साथ भने, भन, तिमीले भनेको जे कुरा पनि मान्छु। तपाईँ बिहा गर्नुहोस् है। मैले अत्यन्तै आनन्दको भाव देखाएर भने, हुन्छ बा, नानीलाई सन्चो होस्, राम्ररी हिन्डुल गर्न लाग अनि गरौँला है। शशीले आश्चर्य भएर भनिन्, मसित बिहा गर्ने? अनि कोसित त? तिमी जस्ती नारी रत्न मैले संसारमा अर्को को पाउँछु? मैले फेरि बिहे गर्नुहुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो म निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमाईले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइ बा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरा मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानो दाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट बिदा हुनुभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको बिहा गराइदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए। तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एकमुठी सास तपाईँका सामुन्ने छोड्नको मलाई साह्रै अभिलाषा छ, बिन्ती छ, आफ्नी शशीको यो सानो प्रार्थना अस्वीकार नगर्नुहोस्। मैले लामो निश्वास फेरेर भने, कोसँग गर्ने बिहे? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै? मभन्दा पनि राम्री, मभन्दा पनि असल। बिहा गर्छौ बा भन्दा उस्तै चोसो पारेर आँखा तरेर अनुहार नपरेको मुख भन्ने हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहे गर्छौ भन्दा नाक खुम्च्याएर तपाईँसँग भनेर जाने? शशीले आँसुका ठूला ठूला थोपा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानो दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिमोट्नुहुन्छ। शशीका मुखमा मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उनको कपाल सुमसुम्याउँदै भने, एउटा भाग्यवान युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारु बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निठुरी केटीले अघिबाटै मसँग खोसेर लिइसकेकी छ। मसँग केही छैन, म रित्तो छु, भिखारी छु। मेरो कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मूर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पङ्खा हम्केर सचेत गराएँ। धेरै बेरपछि मैले भने, नानी, व्यथाभिषेक भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा, नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त, मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भने, त्यहाँ पति वियोगमा जलेर मर्ने सती नारी र पत्नी वियोगमा यावत जीवन विधुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पन्छीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नद नदी सरिताहरूमा प्रेमजल प्रवाहित हुन्छ। त्यहाँ दिनरात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमको आलिङ्गन गर्दछन्। त्यहाँ भोक, ताप, तृष्णा, निन्द्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ। तर त्यस प्रेममा वासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गर्दछन्। भन त, जान्छौ? शशीले लामो सास फेरेर भनिन्, मैले त्यहाँ जान हुन्छ र? हुने भए जान्छु। एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, ओहो हरि, नमस्ते भाइ, कहिले आयौ? मैले अन्जुली जोरेर भने, आउँदैछु दाइ, सन्चै छ? चलिरहेछ। तिमी यसपटक पनि प्रथम हौला भन्ने लागेको थियो, तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे, औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिडीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाइ? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ, मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पर्यो भने यो व्यथा हुन्छ भन्ने लेखेको छ। बस अब यही 1-1.5 महिनाको कुरा सम्झ। विदेशको कुनै ठुलो ठाउँमा लगेर औषधि गरे बाँच्न सक्छिन् कि? आश भए त म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव। विनोद गए। मेरा अन्तर्स्थलमा दुःखको कोलाहल मचिन थाल्यो। मेरो नूतन जगतमा कालो यवनिका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। मनमनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर शमशानमा लैजान्छन्। अनि एकछिनपछि उनको यो अनन्त रूप राशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरी बालसखी, मेरी चिर स्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी, चिरायु होस् तिम्रो, म सधैँ देख्न पाउला। तिम्रो मधुर वाणी नै सुनि चित्त बुझाउला।
பழமதான தெய்வமே, பழமதான தெய்வமே.
यो कथा गुरुप्रसाद मैनालीको नासो कथा संग्रहमा संग्रहित छ।
பழமதான தெய்வமே,